एमाले अध्यक्ष केपी शर्मा ओलीको सुरक्षा दस्ताका प्रमुख व्यक्ति नै बहुविवाह मुद्दामा पक्राउ। गृह कार्यमा निर्वाचन सुरक्षा योजना। देशभर आगलागीका घटना बढे, सावधान र जनचेतना अपनाउन आग्रह। गण्डकी प्रदेश सभाको बैठक बस्ने, आगलागीका घटनामा बढोत्तरी। प्रचण्डका दुःख, दल र समूह भेला गर्दा गर्दै छुटे जनयुद्धका सारथीहरू। काङ्ग्रेसमा महाधिवेशनको दुई तालिका। पूर्व प्रधानमन्त्री झलनाथ खनाल र एमाले अध्यक्ष ओलीबीच भेटवार्ता। एमालेमै फर्किने विषयमा कुराकानी। महायज्ञ सुरु नहुँदै मानव सेवा आश्रमका लागि जुट्यो 1 करोड रुपैयाँ। एकता बहिष्कार गरेका जनार्दन विप्लव, घनेश्याम र रामकुमारीहरूले मोर्चा बनाउलान् त, हामीले खोजे जस्तो देश बनाउन सकेनौँ, अब श्रमदानबाट बनाउनु पर्छ। हर्क साम्पाङ। प्रहरी विरुद्ध बानेश्वरमा तोडफोड तथा आगलागी गर्ने पक्राउ। वडाध्यक्ष मालिस गराएका गाउँपालिका अध्यक्षको राजीनामा स्वीकृत। वैकल्पिक व्यवस्था गरेरै पनि राजधानीको समस्या नहुने गरी काम गर्न प्रधानमन्त्री कार्कीको निर्देशन। पाङवारी हिमाल चढ्न गएका दुई आरोहीको शव फेला। 33 पृष्ठ लामो अपानी जारी गर्दै एमाले भन्यो, यो सरकार असंवैधानिक छ। पुरानो पार्टी एमालेमै फर्किने तयारीमा रामकुमारी झाँक्री समूह। आज बिहान पत्रकार सम्मेलन गर्ने। 2 महिनापछि गण्डकी प्रदेश सभाको बैठक बस्दै पहिलो पटक छुवामा हिमाल आरोहण। सबै पक्षलाई निर्वाचन उन्मुख हुने गरी प्रेरित गरिदिन पूर्व राष्ट्रपति यादवलाई गृहमन्त्रीको आग्रह। काङ्ग्रेस केन्द्रीय समितिको बैठकमा महामन्त्री थापा र कृष्णप्रसाद सिटौलाको चर्काचर्की। कुलमानजी भुइँको टिप्न खोज्दा पोल्टाको पनि पोखिएला यस्तो सुझाव। तोडफोड र आगजनीमा आफ्ना सदस्यको संलग्नता प्रमाणित भए एमाले कारवाही गर्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। राजधानी अभावबारे प्रधानमन्त्रीको चासो, भनिन् समस्या नहुने गरी काम गर्नुहोस्। नेकपा एस 3 टुक्रा, एमालेमा फर्किने पक्षले आज बिहान र पुनर्गठन पक्षले दिउँसो पत्रकार सम्मेलन गर्दै। किन पक्राउ परे त एमाले केन्द्रीय सदस्य पासाङ? मुस्ताङमा पहिलो पटक छुवामा हिमालको सफल पर्वत आरोहण। जेनजी प्रदर्शन भाटभटेनीमा जलेका 7वटा शवको पोस्टमार्टम भएन, डिएनए गरिँदै। जनार्दन शर्माको डिभोर्सपछि प्रचण्डले के भने? ओली र खनालबीच भेटवार्ता। एकीकृत समाजवादीको एक समूह एमालेमा फर्किने दावी। भाइरल अध्यक्षले दिए राजीनामा। मदिरा सेवनपछि खुट्टा मालिससम्मको विवाद। दाहालले भावुक हुँदै भने शर्मालाई तपाई पार्टीमा फर्कनुहोस्। एमालेको अपानी जेनजी आन्दोलनमा घुसपेट गरेर ठूलो संख्यामा युवा विद्यार्थी मारियो। रामकुमारी र किसान सहितका नेता निशर्त एमालेमा फर्किने। झलनाथ पनि वार्तामा। पत्रकार सम्मेलन गरेर एमालेमा फर्किँदै रामकुमारी झाँक्री। बुधबार रामकुमारी झाँक्रीदेखि किसनसम्मले एमालेमा फर्किएको घोषणा गर्ने तयारी। काङ्ग्रेस बैठकमा गगनमाथि सिटौला खनिँदा खड्काले रोके, त्यसपछि बोली फिर्ता लिन आग्रह। एमालेको अपानी जारीले के के भन्यो त यसको पुरा जानकारी। कार्यवाहक सभापतिले रोकेर भने सिटौलाजी शब्द फिर्ता लिनु। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले जनार्दन शर्मा प्रभाकरको बहिर्गमनप्रति दुःख व्यक्त गरेका छन्। शर्माले पार्टी परित्याग गरेपछि मंगलबार पार्टीको महाधिवेशन आयोजक कमिटिको बैठकमा बोल्दै प्रचण्डले शर्मासँगको संवादको खुलासा गर्नुका साथै उनलाई पार्टीमा फर्कन अपिल गरेका छन्। बैठकलाई सम्बोधन गर्दै प्रचण्डले लामो सहयात्रा गरेका एक सहयोद्धा बैठकमा अनुपस्थित हुँदा आफूलाई नमिठो लागेको बताएका छन्। थोरै दुःख छ, हामी हिजो एकता महाधिवेशन जनयुद्ध शान्ति सम्झौता विभिन्न सरकारमा सँगै काम गरेका एकजना सहयोद्धा कमरेड आज यहाँ उपस्थित हुनुहुन्न। प्रचण्डले भने, कमरेड जनार्दन शर्मा प्रभाकर यो हामी सबैको लागि बडो नमिठो पक्कै पनि लागेको छ, उहाँ यही फर्किनु पर्थ्यो, उनले बताएका छन्। प्रचण्डले शर्मालाई पार्टीमा टुकाइराख्न अन्तिम समयसम्म प्रयास गरेको खुलासा गरेका छन्। उनले अस्तिको दिन मात्रै शर्मालाई बोलाएर कुरा गरेको स्मरण गर्दै प्रचण्डका अनुसार शर्माले उक्त भेटमा आफूलाई सधैँ नेता मान्ने बताएका थिए। उहाँले त्यो दिन मसँग बडो कुल दिमागले ठण्डा र हल्का हिसाबले भन्नुभयो। प्रचण्डले शर्मासँगको संवाद उद्धृत गर्दै भने, उहाँले भन्नुभयो आज पनि तपाईँलाई नै नेता मान्छु, भोलि हामी केही समय फरक भएछौँ भने पनि मेरो नेता तपाईँ नै हो। शर्माले आफू बाहिर बसेर केही समय आत्मसमीक्षा गर्न चाहेको बताएको प्रचण्डले खुलासा गरेका छन्। शर्माको भनाइ उद्धृत गर्दै प्रचण्डले थपे, उहाँले भन्नुभयो यो हैरानले हैरान पार्यो भन्ने भएकै छ। 1-2 वर्षदेखि मलाई अनि अध्यक्षले पेल्न खोजेको जस्तो परेको छ। अब मेरो गल्ती हो कि तपाईँको हो, अहिले टुङ्गिनु भएन, बरु म केही समय बाहिर बसिदिए भने मैले पनि मेरो गल्ती कहाँ कहाँ हो भनेर समीक्षा गर्ने अवसर हुन्छ। तपाईँलाई पनि प्रभाकर आवश्यकता रहेछ भन्ने महसुस भयो भने फेरि भेटिहाल्छौँ। प्रचण्डले शर्मालाई आफूले विगतमा कसरी जोगाएको र विभिन्न महत्त्वपूर्ण जिम्मेवारी दिएको स्मरण गराएका थिए। तपाईँ अहिले नै हैसियतमा यो प्रचण्डसँग लड्ने हैसियत कसले दियो प्रदान गर्यो भन्दा पनि इतिहास त गवाह छ नि, प्रचण्डले भने। उनले शर्माले आफूले गरेको योगदानलाई अस्वीकार नगरेको पनि बताएका छन्। सम्बोधनको क्रममा प्रचण्डले शर्मालाई पार्टीमा फर्कन सार्वजनिक रूपमा अपिल गरे। उनले शर्मालाई भोलिको एकता घोषणा सभामा आउन निम्तो दिँदै आफ्नो अपिललाई हल्का नलिन आग्रह गरे। तर माओवादी समाजवादी लगायतसँगको एकता गर्न लागेसँगै शर्माले छुट्टै अभियान घोषणा गरिसकेका छन्। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालबीच भेटवार्ता भएको छ। अध्यक्ष ओलीको निवास गुन्डुमा मंगलबार भएको भेटवार्तालाई एमालेका नेताहरूले सकारात्मक भनेका छन्। एमाले पोलिटब्युरो सदस्य महेश बस्नेतले भेटवार्ता सकारात्मक भएको दावी गर्दै खनालकै नेतृत्वमा एकीकृत समाजवादीको एउटा समूह एमालेमा फर्किने घोषणा गर्ने सम्भावना रहेको बताएका छन्। नेता बस्नेतका अनुसार नेत्री रामकुमारी झाँक्री, पूर्व सांसदहरू किसान श्रेष्ठ, अम्बर बहादुर थापा लगायतका नेता कार्यकर्ताहरू एमालेमा फर्किने तयारीमा रहेका छन्। यस समूहमा नेताहरू गम्भीरलाल श्रेष्ठ, पीताम्बर तिम्लिसिना, अर्जुन राई लगायतका नेता तथा कार्यकर्ता पनि रहेको नेता बस्नेतले जानकारी दिएका छन्। यता नेत्री रामकुमारी झाँक्री लगायतका नेताहरूको समूहले बुधबार बिहान 10 बजे बसेर होटेलमा पत्रकार सम्मेलनको आयोजना गर्न लागेको पूर्व मन्त्री किसान श्रेष्ठले जानकारी दिए। पत्रकार सम्मेलनमा झाँक्री लगायतले एमालेमा फर्किने घोषणा गर्दैछन्। हामी एमालेमा फर्किने समूहमा रहेकाहरूको पत्रकार सम्मेलन हुँदैछ, श्रेष्ठले बताएका छन्। बुधबार नै माओवादी केन्द्र एकीकृत समाजवादी सहित 9वटा पार्टी मिलेर नेपाली कम्युनिस्ट पार्टी घोषणा गर्ने तयारी गरेका छन्। त्यस्तै नेकपा एमाले जेनजी आन्दोलनमा घुसपेट गरेर ठूलो संख्यामा युवा विद्यार्थीहरूको हत्या भएको जनाएको छ। अन्तर पार्टी निर्देशन अपानी जारी गर्दै एमाले सामाजिक सञ्जाल बन्द भन्दा पनि नियमन गर्न खोजेको स्पष्ट पार्न खोजेको छ। सामाजिक सञ्जालको निर्बाध सञ्चालन, भ्रष्टाचार नियन्त्रण र सुशासन लगायतका जेनजी युवाहरूले राख्नुभएका मागमा कसैको विमति थिएन। यी हामीले प्रयास गर्दै आएका कुरा हुन्। सामाजिक सञ्जाल बन्द गर्न होइन, नियमन गर्न मात्र खोजिएको थियो। तर आयोजकहरूले शान्तिपूर्ण रूपमा आयोजना गरेको कार्यक्रममा घुसपेट गरेर ठूलो संख्यामा युवा विद्यार्थीको जसरी हत्या भयो अपानीमा भनिएको छ। यस्तै भदौ 23 गते माइतीघर मण्डलाबाट नयाँ बानेश्वर पुगेका शान्तिपूर्ण आन्दोलन विभिन्न अपरिचित शंकास्पद र हिंसक समूहहरू घुसपेट गरेर निषेधित क्षेत्र तोड्न जेनजी युवाहरूलाई घेरेर संसद भवन घेर्न, पर्खाल भत्काउन, भित्र पस्न र मुठभेडको स्थिति सिर्जना गरेको उनले गरिएको स्थानमा पुर्याइएको र त्यसो गर्न भड्काइएको यथार्थ विभिन्न तथ्य मार्फत बाहिर आइरहेको छ। यस्तो स्थिति कसरी सिर्जना भयो? सम्भाव्य घुसपेटको आंकलन गरेर आवश्यक सुरक्षा सतर्कता किन अपनाइएन र किन गोली चल्ने परिस्थिति निर्माण भयो? यो सुरक्षा त्रुटि मात्रै थियो कि त्यसमा अरू स्वार्थहरू पनि अन्तर्निहित थिए? त्यति ठूलो संख्यामा विद्यार्थी युवाहरूको हत्या किन र कसरी भयो? यस घटनाको यथार्थ छानबिन गर्न र दोषीलाई कानुन बमोजिम दण्डित गर्नु जरुरी छ, अपानीमा भनिएको छ। यस्तै भदौ 24 गते देशव्यापी रूपमा भएको तोडफोड, आगजनी र लुटपाटलाई सामान्य मान्न नसकिने एमाले निष्कर्ष निकालेको छ। लामो तयारी सहितको सुनियोजित र राष्ट्र, जनता, लोकतन्त्र र संविधान विरुद्धको भयानक षड्यन्त्र र आक्रमण थियो। वास्तवमा यो घटना विभिन्न शक्ति राष्ट्रहरूले शीत युद्धपछि विभिन्न मुलुकमा गर्दै आएको तथाकथित कलर रिभोल्युसन नै अभ्यासको निरन्तरता थियो। यसको उद्देश्य सरकार परिवर्तन गर्ने मात्र थिएन, मुलुकको राष्ट्रियता, लोकतन्त्र र संविधानलाई नै समाप्त पारेर मुलुकलाई भूराजनीतिक भुमरीमा फसाउने, मुलुकको अर्थतन्त्रको मेरुदण्ड भाँच्ने र देशलाई अस्थिरता एवं अराजकतातिर धकेल्ने थियो, अपानीमा भनिएको छ। अन्तरिम सरकारबारे एमाले भनेको छ, असामान्य परिस्थितिको बीचमा थप क्षति हुन नदिन प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि अन्यलपूर्ण अवस्थालाई निकास दिने हामीले संविधान सम्मत विकल्पहरू प्रस्तुत गरेका थियौँ। असहज परिस्थितिको बीचमा गैर सांसद व्यक्तिलाई प्रधानमन्त्री बनाउनु पर्ने भए पनि त्यसलाई संसद मार्फत संविधान संशोधन गरेर संवैधानिक प्रक्रिया मार्फत अगाडि बढाउने प्रस्ताव गरेका थियौँ। त्यसका लागि संसदमा प्रतिनिधित्व गर्ने मुख्य राजनीतिक दलहरूबीच सहमति निर्माण गरेर कुनै पनि अर्थमा प्रतिनिधि सभा विघटन हुन नदिने हाम्रो स्पष्ट र दृढ अडान थियो। सोही अनुरूप संविधान सम्मत निकासका लागि काम चलाउ सरकारको प्रधानमन्त्रीको हैसियतले मैले सिफारिस गरेको थिएँ, उनले बताएका छन्। त्यस्तै माओवादी र एकीकृत समाजवादी सहित 9 दल र समूह एक ठाउँमा उभिएका छन्। जेनजी आन्दोलनका कारणले तत्कालीन सत्ता ढलेपछि पुराना दलहरूमाथि प्रश्न उठिरहेको र आगामी 21 फागुनमा मध्यावधि निर्वाचन तय भएको बेला माओवादी, एकीकृत समाजवादी, नेपाल समाजवादी, नेपाल कम्युनिस्ट पार्टी समाजवादी, जनसमाजवादी पार्टी नेपाल र नेपाल कम्युनिस्ट पार्टी लगायतका कम्युनिस्ट पार्टी र समूहको बीचमा एकता भएको मंगलबार कमलादीमा घोषणा भएको छ। चुनाव चिन्ह तारा रहनेछ। नेपाली कम्युनिस्ट पार्टी रहने गरी पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल सहित हस्ताक्षर गरे, तर पनि कम्युनिस्ट पार्टी एक भइरहेको बेला दोस्रो र तेस्रो तहका नेताहरू भने अलग भएका छन्। प्रचण्डले कमलादीमा एकता अनुमोदन गरिरहँदा नेता जनार्दन शर्मा र राम कार्की पुलचोकमा पत्रकार सम्मेलन गर्दै थिए। उनीहरूले प्रगतिशील नेपाल नामक अभियान घोषणा गरेका छन्। जेनजी आन्दोलनको भ्रष्टाचार विरोधी माग र भावना विपरीत माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीबीच हुन लागेको एकतालाई स्वीकृत गर्न नसकेको उनले बताएका छन्। माओवादीका केही नेताहरू एकतामा नगएर अभियान घोषणा गरेका छन् भने एकीकृत समाजवादीका झलनाथ खनाल, घनश्याम भूषाल, रामकुमारी झाँक्रीहरू पनि एकतामा छैनन्। खनालले एकीकृत समाजवादी पुनर्गठन भइरहेको छ। त्यस्तै यसअघि नै माओवादीबाट अलग भएका र अहिले पनि कम्युनिस्टहरू एक ठाउँमा हुनुपर्छ भनिरहे पनि एकतामा नगएका नेत्र विक्रम चन्द विप्लव पनि बाहिर छन्। यो अवस्थामा जनार्दन, घनश्याम, विप्लव, रामकुमारीहरू मोर्चा बनाउँछन् कि छुट्टा छुट्टै रहन्छन् भन्ने प्रश्न उठेको छ। किनकि नेपालमा दल एकता र फुट्ने प्रवृत्ति नयाँ होइन। अझ चुनावको मुखमा मूल दल छाडेर समूहमा हिँड्नु त्यति सहज छैन। 2072मा संविधान घोषणा ताका माओवादीको तत्कालीन उपाध्यक्ष बाबुराम भट्टराई नयाँ शक्ति बनाउने भनेर हिँडेका थिए। अहिले उनी संसदमा चुनाव जित्न नसक्ने अवस्थामा छन्। जेनजी आन्दोलनपछि दलहरू पनि कुन अवस्थामा रहन्छन् भनेर बहस भइरहेको बेला अझ नयाँ दल बनाउन जानु पुराना दलका नेताहरूले त्यति सहज छैन। शर्माले नेपाली विशेषताको समाजवाद निर्माणका लागि अभियान सुरु गरेको बताउँदै सुधारको योजना बोकेर नयाँ पुस्तालाई अगाडि बढाउने योजना सुनाए। कार्कीले समाजवादी अभियानमा सहभागी हुन आग्रह गरेका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका नेता सुदन किराँतीले नारायण काजी श्रेष्ठबाट धोका पाएको गुनासो गरेका छन्। श्रेष्ठले आफूसँग कुराकानी गर्ने क्रममा यथास्थितिमा बस्न नसकिने बताएको तर पछि यस्तो नगरेको भन्दै धोका भएको बताएका छन्। मंगलबार अनलाइन खबरसँग कुराकानीमा क्रममा उनले अधिकांश नेताहरू वर्तमानको कुरा मात्र सोच्ने र भोलिको ध्यान नदिने गरेको बताएका छन्। जो नेताको टाउकोमा तरबार छ अथवा डर छ मनमा उसको भोलिको कुरा सोच्दैन, अहिलेको कुरा मात्र सोच्छ। किराँतीले कुराकानीको क्रममा भने नेपालको अधिकांश नेता अहिलेको कुरा मात्र सोच्नु भएको छ, भोलिको कुरा सोच्दैन, कुरा गर्छ निर्णय गर्ने बेला अहिलेको कुरा गर्छ। नारायण काजी श्रेष्ठले वास्तवमा हामीलाई धोका दिनुभयो उनले बताएका छन्। यसबारे हामीले राखेको जिज्ञासामा थप प्रश्न पार्दै उनले भनेका छन्, मसँगै कुरा गर्दाखेरि उहाँले भन्नुभएको थियो कि यथास्थितिमा बस्न सकिँदैन, तर उहाँले छोडेर जानुभयो उनले बताएका छन्। श्रेष्ठले प्रचण्ड समक्ष आफूले संयोजक मागेको पनि बताएका छन्। अहिले प्रचण्डको अनुहारमा देखाएको चुनावमा जान नसकिने बताएको भन्दै नेतृत्वबाट ठाउँ छान्न आग्रह गरेको समेत श्रेष्ठले आफूलाई सुनाएको किराँतीको भनाइरहेको छ। संयोजक मैले मागेको हुँ, तीनचोटि मैले कुरा गरेँ, 1 घण्टादेखि 1.5 घण्टा लामो समयसम्म मैले भने तपाईँको अनुहार देखाएर चुनावमा जान सकिँदैन, तपाईँले ठाउँ छोड्नुहोस् मैले भनेको छु। श्रेष्ठको भनाइ उद्धृत गर्दै किराँतीले भने उहाँले नै बोलाएर भनेको उहाँको निवासमा उत्साहजनक ढङ्गले, तर झलनाथ खनालले भनेको छ कि वामदेव र म छोड्छु, प्रचण्ड माधव नेपालले छोड्छ, तिमी संयोजक हुन्छौ भने हामी आउँछौँ भनेको छु, तर प्रचण्डले ठोस जवाब दिएका छैनन् भन्नुभएको छ उनले बताएका छन्। नेपाली कांग्रेसको केन्द्रीय समितिको मंगलबारको बैठकमा महामन्त्री गगन थापा र पूर्व महामन्त्री कृष्णप्रसाद सिटुलाबीच नोकझोक नै परेको छ। बैठकमा बोल्ने क्रममा सिटुलाले थापामाथि गम्भीर आरोप लगाए। उनले थापाको नाम नै लिएर सचिवालयमा परिचालन गरेर पार्टीभित्रका अन्य नेतामाथि सामाजिक सञ्जालमा आक्रमण गरेको आरोप लगाए। तपाईँले सचिवालयको मान्छे राखेर हामीलाई खरानी बनाउने चेतावनी सामाजिक सञ्जालबाट दिइरहनु भएको छ। बैठकमा सिटुलाले भने खरानी पनि काम लाग्न सक्छ, तर तपाईँले बाँकी सिद्ध्याएर पार्टी कब्जाको सपना देखिरहनु भएको छ। सामाजिक सञ्जालले हो तपाईलाई सभापति बनाउने उनले प्रश्न गरेका थिए। बैठकमा सहभागी केन्द्रीय सदस्यले दिएको जानकारी अनुसार थापालाई चेतावनी दिँदै सिटौलाले तपाईले चाहेअनुसार देश र पार्टी हिँड्न सक्दैन भनेका थिए। उनले बोलिरहँदा महामन्त्री थापाले त्यसको प्रतिवाद गरे। थापाले भने मेरो कुन सचिवालय कहाँ कसरी बोल्यो त्यसको प्रमाण दिनुस्। तपाईले पुष्टि नहुने आरोप लगाउनु भएको छ कि पुष्टि गर्नुस्, नभए फिर्ता लिनुस्। त्यसपछि थापा आफू बसेको ठाउँबाट उठेर कार्यवाहक सभापति पूर्णबहादुरको खड्का समक्ष पुगेर सिटौलाको भनाइमा आपत्ति जनाए लगातै खड्काले सिटौलालाई आरोप पुष्टि गर्न नसक्ने भए फिर्ता लिन भनेका थिए। महामन्त्रीले मेरो सचिवालयको होइन भन्नुहुन्छ भने ती शब्द फिर्ता लिन्छु सिटौलाले भनेका थिए। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीले राजधानी वितरणको अवस्थाबारेमा परराष्ट्र मन्त्रालय र राजधानी विभागको अधिकारीसँग जानकारी लिएका छन्। मन्त्रालय र विभागका अधिकारीलाई सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदका कार्यालयमा मंगलबार बोलाएर राजधानी वितरणको विषयमा जानकारी लिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री कार्कीले परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई, राजधानी विभाग महानिर्देशक तीर्थराज अर्याल लगायत अधिकारीलाई राजधानी कुनमा कुनै समस्या नहुने गरी काम गर्न निर्देशन पनि दिइन्। राजधानी अभाव हुने अवस्था आउन नदिन तत्काल वैकल्पिक विभिन्न योजनासहित अगाडि बढ्न निर्देशन दिएको सचिवालयले जनाएको छ। नेकपा एमालेको केन्द्रीय सदस्य पासाङ शेर्पा पक्राउ परेका छन्। प्रहरीले शेर्पालाई मंगलबार पक्राउ गरेको छ। शेर्पालाई धुम्बराईबाट पक्राउ गरिएको काठमाडौँ प्रहरी परिसर एसएसपी रमेश थापाले पुष्टि गरेको जनाइएको छ। एसएसपी थापाका अनुसार अदालतले बहुविवाह मुद्दामा गरेको फैसला कार्यान्वयनका लागि शेर्पालाई पक्राउ गरिएको छ। अदालतले शेर्पालाई 1 वर्ष कैद र 5000 रुपियाँ जरिमाना गर्ने फैसला गरेको थियो। पासाङकी जेठी श्रीमती करिश्माले जिल्ला अदालत काठमाडौँमा उनी विरुद्ध मुद्दा दायर गरेकी थिइन्। अदालतको फैसला विरुद्ध उच्च अदालत गुहारेका शेर्पाको पुनरावेदन उच्चले समेत सदर गरेको थियो। उनको बहुविवाहको बारेमा एमाले सचिवालय बैठकमा पनि कुरा उठेको थियो बताइन्छ। यद्यपि एमाले अध्यक्ष केपी शर्मा ओलीले सामान्य भनेर टिप्पणी गरेका थिए। अदालतले दोषी ठहर गरे पनि तत्कालीन सत्ताको आडमा उनी पक्राउबाट जोगिँदै आएका थिए। उनी अध्यक्ष ओलीको विश्वासपात्र मानिएका छन्।